हामीलाई सबै ठाउँबाट लगिदिएको छ। यो कुरा कहिले पनि काठमाडौँ परिषदले पनि सुनेन र हामी जहाँ जहाँ छौँ त्यहाँको स्थानीयले पनि हामीले सुनेन। त्यसले गर्दा त्यो सामान हाम्रो बोरामा लगेर राखेको छ। हेर्नुहोस्, दिन रात नगरिकन सामाजिक सञ्जालमा, टिकटकमा सबैमा हामीले कराएर राखिएको सामान अनुसन्धान गरियो, चोरीको सामान एक पिस पनि निस्किएन। सो चोरीको सामान एकदम महत्त्वपूर्ण कुरा हो। आज एकदम न्यु रोडको व्यवसायको म कुरा गर्दैछु, प्लिज सुन्नु चाहनुहुन्छ भने सुन्नुहोस्, नभए म माइक बन्द गर्न जान सक्छु। अर्को कुरा भनेको आज मैले चोरीको सामान निस्केर 7 दिन अनुसन्धान गरेर पनि निस्केर त्यसपछि अब सामान हामीलाई प्रहरीले फिर्ता दिन्छ होला भनेको प्रहरीले फिर्ता दिएन, लगेर हरिहर भवनमा ठङ्ग्याइयो र उच्च अदालतमा केस गर्यो र निषेधाज्ञा जारी गर्यो। निषेधाज्ञा जारीको चाहिँ समय पनि सक्यो, तर त्यहाँको प्रहरीले एक्सन लिनु भएन, उहाँहरू जानु भएन। अहिले हामीलाई सामान पनि फिर्ता दिएन, 1.5 वर्ष भयो। अहिले मैले चाहिँ खास सर्वोच्चमा हालेको छु केस, सर्वोच्चमा केस हालिएको छु। अब त्यो सामान उहाँहरूले एक्सन भनेपछि हामी जस्तो व्यापारीलाई डुबाउनै किन खोज्छ राज्यले पनि, प्रहरी अनुसन्धानले पनि हामीलाई किन फेरिएको छ? यसको प्रश्नको जवाब दिनुहोस्।
यस्तो गाली गलौज हुन्छ, तिनीहरूलाई लगेर थुनिदिउँ, हालिदिउँ तल लगेर भन्नुहुन्छ, साथीको साथी भएको मलाई पनि हाल्नुहुन्छ कि भन्ने मनमा यस्तो डर हुन्छ होइन, त्यस्तो खालको व्यवहारहरू हुन्छ। मेरो समस्या सुल्झाइदिन्छु, यहाँ पनि त्यस्तो व्यवहार नगर्नुहोस् न, मागे खुसीमा आउनुहोस् न।
नमस्ते, म अजय श्रेष्ठ। म धन्यवाद। आज यो साँच्चीकै महत्त्वपूर्ण कार्यक्रम काठमाडौँ जिल्ला परिषदले राखिदिनु भएको छ, एकदम आभार व्यक्त गर्न चाहन्छु। 2056 सालको दर्ता हो न्यु रोडको पसल मेरो। साँच्चीकै मोबाइलको जन्म नहुँदै गर्दाखेरि नै हामी न्यु रोडमा पसल सञ्चालन गरिरहेका छौँ र वास्तवमा प्रहरी हाम्रो साथी भनेको छ, तर हामीलाई चाहिँ प्रहरी हाम्रो दुश्मन जस्तो गरिरहेको छ होइन। र यो सबैभन्दा बढी हामीले चाहिँ न्यु रोडबाट खेपिरहेका छौँ यो दुःख चाहिँ होइन। र आजभन्दा ठ्याक्कै 1.5 वर्ष हुन्छ, 1.5 वर्ष अगाडि दानबहादुर कार्कीको उहाँ एसएसपी साहब हुनुहुन्थ्यो र त्यो बेलामा 7वटा पसल छापा हान्यो र कहाँनिर व्यवहार गरियो र हाम्रो सामान बोरामा त्यहाँ खालियो र त्यो सामान लगेर सिधै उहाँहरूले राख्नुभयो र भन्नुभयो के कारणले हाम्रो यो सामान गयो हो। हामीले साँच्चीकै त्यहाँ एक्सचेन्ज गरेका छौँ, साँच्चीकै सरले भन्नुभन्दा अगाडि नै हामीले डिटेल्सहरू राखेका छौँ र त्यहाँनिर साँच्चीकै नागरिकताको फोटोकपीदेखि लिएर उहाँको ल्याब चाहिँ उहाँको 3 पुस्ते राखेर हामीले एक्सचेन्ज गरेका छौँ। निकाल बिल निकाल भन्नुहुन्छ, बट्टा निकाल भन्नुहुन्छ। म उहाँहरूलाई मेरो प्रश्न आजभन्दा 15 वर्ष अगाडि ल्याएको र कोही विदेशबाट ल्याएको 7 प्लस 8 प्लस त्यो मोबाइलको बिल र बक्स मैले कहाँ खोज्नु जाने? व्यवहारमा आउने कि नआउने? व्यवहारमा आउने कि नआउने? तपाईँहरूले पनि साँच्चै व्यवहारिक कुरा गर्दै गर्दाखेरि तपाईँसँग अहिले मैले बिल र बक्स माग्नु तपाईँले मलाई दिनु सक्नुहुन्छ? यो प्रश्न मेरो न्यायाधीशलाई पनि हो, यो प्रश्न मेरो वकिल साहबलाई पनि हो। त्यसले गर्दा हामी राज्यलाई कर तिरेर बस्ने व्यवसाय आज महँगो भाडा असुल गरेर बसेका छौँ। हामीलाई सबै ठाउँबाट लगिदिएको छ। यो कुरा कहिले पनि काठमाडौँ परिषदले पनि सुनेन र हामी जहाँ जहाँ छौँ त्यहाँको स्थानीयले पनि हामीले सुनेन। त्यसले गर्दा त्यो सामान हाम्रो बोरामा लगेर राखेको छ। हेर्नुहोस्, दिन रात नगरिकन सामाजिक सञ्जालमा, टिकटकमा सबैमा हामीले कराएर राखिएको सामान अनुसन्धान गरियो, चोरीको सामान एक पिस पनि निस्किएन। सो चोरीको सामान एकदम महत्त्वपूर्ण कुरा हो। आज एकदम न्यु रोडको व्यवसायको म कुरा गर्दैछु, प्लिज सुन्नु चाहनुहुन्छ भने सुन्नुहोस्, नभए म माइक बन्द गर्न जान सक्छु। अर्को कुरा भनेको आज मैले चोरीको सामान निस्केर 7 दिन अनुसन्धान गरेर पनि निस्केर त्यसपछि अब सामान हामीलाई प्रहरीले फिर्ता दिन्छ होला भनेको प्रहरीले फिर्ता दिएन, लगेर हरिहर भवनमा ठङ्ग्याइयो र उच्च अदालतमा केस गर्यो र निषेधाज्ञा जारी गर्यो। निषेधाज्ञा जारीको चाहिँ समय पनि सक्यो, तर त्यहाँको प्रहरीले एक्सन लिनु भएन, उहाँहरू जानु भएन। अहिले हामीलाई सामान पनि फिर्ता दिएन, 1.5 वर्ष भयो। अहिले मैले चाहिँ खास सर्वोच्चमा हालेको छु केस, सर्वोच्चमा केस हालिएको छु। अब त्यो सामान उहाँहरूले एक्सन भनेपछि हामी जस्तो व्यापारीलाई डुबाउनै किन खोज्छ राज्यले पनि, प्रहरी अनुसन्धानले पनि हामीलाई किन फेरिएको छ? यसको प्रश्नको जवाब दिनुहोस्। र साँच्चीकै न्यु रोड यति महँगो ठाउँ छ, त्यहाँनिर प्रहरीको भ्यान एम्बुलेन्स जस्तो आउँछ, महानगरको भ्यान पनि एम्बुलेन्स जस्तो आउँछ। व्यापारी मोबाइल किन्नु आएको कि चोर्न आएको त्यो थाहा छैन, त्यहाँ अल्पत्र पारेर हामीलाई धरपकड गरेर लगेर हिँड्छ। यसको सुनवाई हुन्छ कि हुँदैन? आजको अन्तर्क्रिया कार्यक्रममा म यो अति पीडादायी प्रश्नहरू यहाँहरूले राख्नु होला, यसलाई महत्त्वपूर्ण विषयमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
2 वर्ष मुद्दा चल्यो, त्यसपछि हामीले छोडिदियौँ। त्यो पठाइयो। त्यो सामान अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। प्रहरी साथी, प्रहरी मेरो साथी कसरी मान्ने हामीले? त्यही भएर मेरो चाहिँ प्रहरीप्रति एकदम दुख छ, गुनासो छ। तपाईँले पनि काँडाघारीमा आएर हेर्न सक्नुहुन्छ, हाम्रो पसल छ, दुईटा पसल चलाइरहेका छौँ। दुईचोटि पसल चोरी भएर हामी गाउँबाट आएको मान्छेले तलदेखि माथिसम्म उठेर कति सङ्घर्ष गर्नु पर्यो होला, त्यो तपाईँहरू सबैले बुझ्नु नै हुन्छ। यसको साक्षी हुनुहुन्छ ड्यासमा बस्नुभएको उपाध्यक्ष रमेश कुमार घिमिरे। उहाँले हामी सधैँ सहकार्य गर्नुभएको छ, हाम्रो दुःख उहाँले एकदम देख्नुभएको छ। प्रहरी मेरो साथी, यो भनाइले चाहिँ मलाई एकदम दुखी बनाउँछ। मैले यसबाट सहयोग पाएको छुइनँ।
नेपाली सेनामा कार्यरत भूतपूर्व सैनिक हो र यो अब कानुनको विषयमा पनि केही अलिकति चाहिँ चासो राख्ने नै मान्छे, कानुन पालना गर्नुपर्छ भन्ने मान्छे हो र अब गर्नु पनि पर्छ। अनि अहिले म पनि यो मोबाइल चाहिँ व्यवसायमा आबद्ध छु। अब यसमा देखिएका अप्ठ्याराहरू जस्तो मेरो बच्चाले चाहिँ मेरो फोन लक गर्यो, मेरो चाहिँ अब आमाहरूले बिर्सिनु भयो पासवर्ड भनेर चाहिँ मान्छेहरू आइरहनु भएको हुन्छ होइन पसलमा। अब त्यो पत्याउने कि नपत्याउने, गर्ने कि नगर्ने, गर्दाखेरि समस्या, नगर्दाखेरि अप्ठ्यारो। यदि यो लिगल हो भनेपछि अब एक्सेस दिएको ठिक छ, यदि इलिगल हो भनेदेखि सरकारले यो डाउन गरिदियोस् न, हामी त्यो कामै गर्दैनौँ होइन। छ नि त सिस्टम छ नि त, संसार कहाँबाट कहाँ पुगिसक्यो, टेक्नोलोजीको जमाना। यदि यो इलिगल हो भनेपछि यो सर्भर नै डाउन गरिदियो, सर्भर नै चाहिँ त्यो अब बन्द होस्। अब होइन लिगल हो भनेपछि अब यो मोबाइल उसको साँच्चै हो कि होइन भनेर हामीले कसरी त अब त्यो अब चाहिँ उसको अथेन्टिक कसरी लिएर चाहिँ अब चाहिँ वास्तविक त पत्ता लगाउने कि काम गर्ने कि होइन, गाह्रो छ नि त। यो चाहिँ माथिल्लो भनौँ न हाम्रो नीति निर्माण तहबाटै यो चाहिँ अब हेरिदिनु पर्ने हो कि के गर्नुपर्ने हो, यसको लागि हजुरहरूले के लबी गरिदिनु पर्ने हो, यो गरिदिनु पर्यो होइन। अनि अर्को कुरा अब यहाँ के भयो भनेपछि हाम्रो यहाँ साथीहरूले सबैजनाले समस्या सुनाउनु भयो, गुनासो सुनाउनु भयो, तर यसको चाहिँ यहाँबाट हामीले राखेको क्वेसनहरूको एन्सरहरू त्यहाँबाट आउने पद्धति देखिएन। अब यो हजुरहरूले अर्को कार्यक्रमबाट सुधार गर्नुहुन्छ कि वा आजै सक्नुहुन्छ कि, यहाँबाट जति प्रश्नहरू उठेका छन् यो उठेको प्रश्नहरूको चाहिँ त्यहाँबाट चाहिँ हामी उत्तर चाहन्छौँ। नत्र यो चाहिँ के भयो भने यस्तो यो समस्या मात्रै सुनाउन त साथीभाइमा गफ गरेर नि ए मेरो यस्तो भयो तेरो यस्तो भयो भनेर हामी सुनाउन सक्छौँ नि त। अब हाम्रो यहाँबाट यहाँ माथिबाट होइन उठेको प्रश्नहरूको एन्सर चाहिँ लिगल्ली रूपमा के के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो यताबाट उठेको प्रश्नको एन्सर चाहिँ एउटा व्यक्ति जस्तो मैले क्वेसन राखेँ अहिले मैले होइन, यो चाहिँ एफआरपी अनलक सम्बन्धी क्वेसन राखेँ भनेपछि त्यसमा चाहिँ के छ, चाहिँ अहिलेको प्रबन्ध के छ, के गर्न सकिन्छ वा मास्तिर के गर्न सकिन्छ, त्यो तपाईँहरूले त्यहाँबाट प्रश्न पारिदिनु पर्यो। नत्र यो चाहिँ भद्रगोल टाइप भयो होइन, केही पनि बुझिएन यो तरिकाले केही पनि भएन। अनि अर्कोमा प्रहरी साथीहरूलाई एउटा मैले सकेँ म एउटा लाइन भन्छु।
एकैछिन है सर।
अनि तपाईँहरूको यो प्रहरी मेरो साथी मुस्कान सहितको सेवा भन्ने एउटा नारा छ होइन, तपाईँहरूलाई म पनि एउटा भूतपूर्व सुरक्षाकर्मीको हिसाबले म के सजेस्ट गर्न चाहन्छु भने अघि पनि आइसकेको कुराहरू चाहिँ होइन, यो तपाईँहरूको नारा नारामा मात्रै सीमित छ, यसलाई व्यवहारमा चाहिँ उतार्नको लागि तपाईँहरूले कति सक्नुहुन्छ त्यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो अनुहार देखिराखेको हुन्छ, तपाईँको देखिरहेको छ। मलाई अत्यन्तै यो समयमा खुसी रहेको छ। किन खुसी रहेको छ भने नेपालमा यति धेरै टेक्निसियन उत्पादन गर्नु नेपालको लागि गर्व पनि हो। अतिथिमा बसिराख्नु भएको तपाईँ जे जति हुनुहुन्छ नि, तपाईँको मोबाइल बनाउने पनि यहाँ पछाडि यी अनुहारहरू नै हो, यो कुरा दुई मत छैन। प्रमुख अतिथिको पनि यहाँ अगाडिकै साथीहरूले बनाउने मोबाइल। अनि यो साथीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो व्यवस्थित गर्नु भएन भने नेपाल पनि घाटा जान्छ, नेपालका टेक्निसियनहरू पनि घाटा जान्छन्। वास्तवमा टेक्निसियन यति ठुला हुन् कि जसले जे पनि बनाउन सक्छन्। यो अतिथिहरू जो हुनुहुन्छ, मलाई लाग्छ यो पहिलो सेवामा, यो पहिलो अन्तर्क्रिया कार्यक्रममा अब जिल्ला प्रहरी सहकार्य भनेको छ, नेपाल मोबाइल व्यवसायिक सङ्घ भनेको छ। मैले कुन दुलामा काठमाडौँमा बस्नुभएको छ मलाई थाहा छैन। म घटेकुलोको यहाँ सिंहदरबार नजिकै व्यवसायी पनि हो, 15 वर्षदेखि अगाडि। तपाईँ धेरै जोडिनु भएको छ, तपाईँले धेरै उत्पादन गर्नको लागि हो कि के गर्नको संस्था खोल्नुभयो? धेरै 10जना राजाभन्दा एउटै राजा राम्रो हो। त्यसैले गर्दा।
गर्दाखेरि धेरै राजा भएर चाहिँ तपाईँले केही गर्न खोज्नु भएको, तर हक हितको लागि यी पाउकाहरूको लागि तपाईँले के गर्नुभएको छ? मैले अहिले मात्रै यो अतिथिहरूलाई मोबाइलसँग सम्बन्धित संस्थाहरूलाई देख्दैछु। यो मोबाइल संस्थाहरू आफै खोलेर आफ्नै पसलको लागि चाहिँ अध्यक्ष हुनुभयो कि के गर्नुभयो? म 15 वर्षदेखि अगाडि म सहकार्य छु र समस्याहरू चाहिँ के आउँछन् भने नि, दक्ष टेक्निसियन भयो भने तपाईँको मोबाइल पनि राम्ररी बनिने हो क्या। जति कुरा समस्या त अरूलाई आउँदैनन्। एउटा लाखौँको मोबाइल हुन्छ, आउँछन् टेक्निसियनले पनि जानी नजानी बिगारेको पनि हुन्छ, पुलिसको केसमा जाने सबै प्रायः त्यस्तै हुन्छ। तर समस्या के आयो भने तपाईँहरू दक्ष बनाउनको लागि चाहिँ एउटै लिडर गर्नु पर्यो, मेरो एउटा सुझाव। अनि प्रहरीहरूलाई पनि एउटै मात्रै सहकार्य भयो भने पछाडि त जतिसुकै खोले पनि भयो संस्थाहरू, तर एउटै मात्रै तपाईँले लिड गर्नु, धेरै काम गरेर धेरै अध्यक्ष भएर धेरै मोबाइल व्यवसाय गरेर केही लाछार बाटो लाग्ने छैन हेर्नुहोस्। किनभने यो समस्या हल गर्न गुणात्मक कुराहरू तपाईँले दिनुहोस्, नियमबद्ध तरिकाले तपाईँले सिकाउने एउटा प्लेटफर्म दिनुहोस्। अब यहाँनिर जति पनि अनुहार हुन्छ नि, त्यो अनुहार के आउनुभयो, उहाँले राजस्व तिरेर नेपाल सरकारलाई तिरेर उहाँ व्यवसाय गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि यो मेरो पसलमा यही हप्ताको एउटा घटना तपाईँलाई सुनाइहाल्छु। मेरो घटेको यहाँ हो, म चाहिँ एउटा प्रशिक्षक पनि हो मोबाइलको। अनि के समस्या आइदियो भने मेरो बगलमा एकजना आर्मी हुनुहुँदो रहेछ, उहाँ चाहिँ अलिक चल्दो हष्टपष्ट, उहाँको मोबाइल चाहिँ मेरो छिमेकी साथीले बिगारिदिनु भएछ, जानी होस् कि नजानी होस् कि, ल मैले सक्दिनँ है भनेर उहाँले चाहिँ अब महँगो मोबाइल अनि मेरो पसलमा ल्याउनु भयो। उहाँले मेरै आँखाको अगाडि तपाईँले बनाउनुहोस्, एकजनाको साथीले ल्याएको, म त साथीको नाम भन्दिनँ भन्नुभयो। अनि उसकै आँखाको अगाडि मैले चाहिँ खोल्दाखेरि डिस्प्ले चाहिँ उहाँले जानेर हो कि नजानेर हो म जान्दिनँ, तर नामको साथीको छिमेकीहरू त प्रायः को को मोबाइल टेक्निसियन हुन्छ उहाँहरूलाई थाहा, मलाई थाहा हुनुपर्ने हो। तर उहाँले भन्नु भएन र उहाँले के भन्नुभयो भने यो मेरो आँखाको अगाडि के भएछ देखाइदिनुहोस् भनेर भन्नुभयो। ठ्याक्कै खोलेर हेर्दाखेरि डिस्प्लेको पत्ता च्यातिएको रहेछ, हेर्नुहोस् है। ल देख्नुभयो यही हो फल फाइन्डिङ भनेर मैले भन्दाखेरि ल म एकछिन पछाडि आउँछु भन्नुभयो त्यो आर्मी साथीले। अनि एकछिन पछाडि त त्यो बाख्रालाई गाउँघरमा तानेर ल्याउँछन् नि, यसरी तानेर ल्याउँछन् त्यो पशुहरूलाई, त्यस्तो गरेर मेरो पसलको अगाडि साथीहरूलाई तानेर ल्याउनु भयो व्यवसायलाई। भनेपछि चुरो कुरा के भने व्यवसायीहरूलाई पनि तपाईँले असल शिक्षा दिनुहुन्छ भने A square plus 2 2A plus B square भनेको सूत्र गल्ती छ भने कति बनिन्छ भन्नुहोस् त? मोबाइल बनिँदैन नि त। मोबाइल बनाउनको लागि तपाईँ संस्था तपाईँले के गर्नुभएको छ देखाउनुहोस् त। त्यो आसन बसेर मात्रै हुँदैन, तपाईँले अध्यक्षलाई यति फुलमाला लगाइदिएन, तर यो सहकार्य गर्ने टेक्निसियनलाई तपाईँले फेसिलिटी दिनुहोस्, उहाँ गएर हातेमालो गर्नुहोस्, उहाँको समस्यालाई बुझ्नुहोस्, राष्ट्रिय इस्यु बनाउनुहोस्। अनि यो इस्यु चाहिँ प्रहरीलाई पनि सहकार्य गर्नुहोस्, अनि हामीलाई सहज हुन्छ। तपाईँले राम्रो सिटिपिटीबाट हुन्छ कि कसरी हुन्छ सहकार्यलाई सिप सिक्ने प्लेटफर्म त छ नि त। व्यक्तिहरू खोलेर भन्नु संस्थाको आधिकारिक के हो? तपाईँको पसलमा टेक्निसियन भन्नुहुन्छ, तपाईँको पसलमा एउटा एक्सपिरियन्स लेटर, कुनै सिप सिकेको प्रमाण छ, त्यो प्रमाण चाहिँ यी व्यवसायीहरूलाई तपाईँले प्रोभाइड गर्नुभयो भने तपाईँले यहाँ बसेको काम छैन क्या। यो चाहिँ प्रत्येक व्यवसायीकोमा गएर चाहिँ तपाईँले सल्लाह दिनुहोस्, प्रत्येक व्यवसायीहरूलाई चाहिँ यो झुन्याउनुहोस्। अनि यो झुन्याएको आधारमा मैले जानी नजानी गरेको मिस्टेक पनि प्रहरीको भन्दामा पुग्छ। ग्राहकले त 1 लाख 2 लाखको मोबाइल बिक्यो भने त जानी नजानी बनाउँदै गर्दाखेरि मोबाइल टेक्निसियनको हातबाट खस्छ, डिस्प्ले फुट्छ, के फुट्छ। त्यस्तो अवस्थामा त त्यो ग्राहकले त्यतिकै ल सरी तैँले जानेर गरेको भने भन्दैन, माया मार्दैन क्या 1 लाखको त्यो मोबाइल चाहिँ।
सर।
अनि त्यो मोबाइल चाहिँ प्रहरीको फन्दामा पुगेपछि चाहिँ ल मैले छुट्याइहालेँ, म पनि हतार भइहालेँ, म लामो भाषण गर्न चाहन्न, यो जरुरी हो, यो इम्पोर्टेन्ट हो। जति कुरा गरे पनि गाँठी कुरा दिए हो। तपाईँ दक्ष टेक्निसियन भयो भने चाहिँ राम्रो तपाईँहरूको मोबाइल बनिने हो। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ राम्रो शिक्षाको लागि, राम्रो दक्षको लागि चाहिँ त्यो सिपको लागि तपाईँले दक्ष बनाउनुहोस्, मेरो यही सुझाव छ। यो सुझाव राख्दा धन्यवाद।
धन्यवाद सर। एकैछिन है, एकैछिन मैले हजुरहरूलाई फेरि पनि अनुरोध गरेँ, हजुर जतिको सभ्य व्यवसायहरूबाट मैले धेरैचोटि पनि भने छोडमा राख्दिनँ प्लिज, हामी 10 मिनट मात्र लिने हो।
त्यसलाई चाहिँ प्रहरीले बोलाएर तिमी यहाँ आऊ, तिमीले मोबाइल चोरेछौ भनेर भन्नुभएछ। अनि यसरी मोबाइल त्यो लास्ट जसले अन्तिममा चलाइरहेको छ उसले चाहिँ त्यो मोबाइल फिर्ता गर्ने हो कि प्रहरीले त्यो मोबाइल फिर्ता दिइसकेपछि यो सबै केस सकिने हो कि पटक पटक बिचबिचमा जो बाटो भएर बेचिरहेको हुन्छ तिनीहरूलाई पनि प्रहरीले के अरे अनुसन्धानको घेरामा राखेर प्रक्रिया भोग्न अनुसन्धानको घेरामा राखेर तिनीहरूलाई पनि चोरी अथवा ठगीमा राख्ने हो कि के कसरी गरिरहेको छ, यसलाई प्रश्न गरिदिनु होला।
सेवा मोबाइल हब जोरपाटी घारेङ्गा। म मोबाइल इलेक्ट्रोनिक एसोसिएसन अफ नेपालको अध्यक्ष, मेन जोरपाटीको। मेरो समस्या भनेको एकपटक हामी प्रहरीकोमा एकजना साथीले सेट अनलकको केसमा परेर साथीको साथी गएको थिएँ। प्रहरी हाम्रो साथी भनेर हामीलाई नारा सुनाइन्छ, तर पनि हाम्रो दुश्मन हो कि भन्ने यस्तो खालको व्यवहार भयो हामीलाई। हामी त्यहाँ जाँदाखेरि हाम्रो समस्या यस्तो यस्तो हो, यस्तो यस्तो केसले यस्तो भएको हो भनेर हाम्रा कुरा राख्न जाँदाखेरि तिमीहरू चोरै हो कि भन्ने यस्तो खालको व्यवहार हुन्छ हामीलाई। अनि हामी त्यहाँ जाँदाखेरि यस्तो गाली गलौज हुन्छ, तिनीहरू लगेर थुनिदिउँ, हाल्ने तल लगेर भन्नुहुन्छ साथीको साथी भएको मलाई पनि हाल्नुहुन्छ कि भन्ने मनमा यस्तो डर हुन्छ होइन, त्यस्तो खालको व्यवहारहरू हुन्छ। र अर्को हाम्रो एउटा केस के भयो भने माकलबारीमा एउटा सानो व्यवसाय गरेर बसेको एकजना साथी थियो, उसलाई चाहिँ एकजनाले चिनेकै मान्छेले यो मोबाइल राखिदिनु, म 4-5 दिनमा आएर पैसा लिन्छु भनेर 3,000 4,000 पैसा लिएर ऊ गएछ। अनि उसले एक महिना पछाडि फोन गरेर म आउन पाइनँ, त्यो फोन बेचेर तपाईँको पैसा असुल गर्नु भनेछ पसललाई, र पसलले त्यो फोन बेचेछ। पसल त्यो फोन सायद भेटेको चोरेको त्यस्तै केही केस रहेछ, सायद चोरेको भने हराएको केस मोबाइल रहेछ। अनि पछि त्यो साथीलाई ट्रेकिङबाट त्यो मोबाइल जसले किनेको थियो त्यो मान्छेलाई समात्यो, मैले फलानु पसलबाट किनेको भने त्यो पसलमा आयो, प्रहरी आउनुभयो। प्रहरी आएपछि बार्गेनिङ भएछ त्यहाँनिर। अब प्रहरीको नाम चाहिँ थाहा छैन मलाई, तर त्यो जो पसल व्यवसायी हो त्यो मान्छे अहिले म सम्पर्क गराइन सक्छु, उहाँ आज आउनु भएको छैन। तपाईँको सङ्घको सदस्य म भएको मान्छे, मलाई यस्तो समस्या पर्दा मलाई कुनै सहयोगै भएन भन्ने खालको कुरा गर्नुहुन्छ उहाँले होइन। त्यो भएर उहाँ हामीसँग सम्पर्क नै आउन चाहनुहुन्न। तर उहाँलाई कपन प्रहरीले समातेर लग्यो अनि उहाँ लगेर उहाँलाई चाहिँ मुद्दा चलाइयो। हामीलाई खबर आयो आधा एक घन्टा अगाडि हामी कपन पुग्यौँ, कपनबाट बौद्ध आउँदाखेरि उहाँलाई मुद्दा चलाइसकेको रहेछ। अब त्यो हामी केही गर्न सक्दैनौँ भन्नुभयो इन्सपेक्टरले, अब हाम्रो हातमा केही थिएन अनि हामी छोडेर गयौँ। उहाँलाई 25 दिन 30 दिनसम्म प्रहरी हिरासतमा राखेर मुद्दा चलाएर लास्टमा उहाँलाई धरौटी दिएर रिहा गरियो। फेरि वास्तवमा उहाँ कसुरै थिएन, धरौटी हुनुपर्थ्यो। त्यतिकै फोकटले कतिपय मेरो समस्या सुझाइ सकाइदिन्छु, यहाँ पनि त्यस्तो व्यवहार नगर्नुहोस् न, मागे खोज्नु आउनुहोस् न।
सेकेन्ड ह्यान्ड मोबाइलको केसमा चाहिँ सेकेन्ड ह्यान्ड मोबाइल चाहिँ अब लिएर आउनुहुन्छ अघि साथीले भने जस्तो एक दुईचोटि आउनुभन्दा पनि फर्स्टचोटि आए पनि कोही कोही त यस्तो जेन्टलम्यान आउनुहुन्छ, हेर्दाखेरि टक्क कोट सर्ट लगाएको अनि तपाईँको त्यो यसो एक दृष्टि यसो हेऱ्यो अनि डाउट लाग्यो। सेकेन्ड ह्यान्ड मोबाइल चाहिँ बिल्कुलै कामै गरिँदैन। त्यसलाई अब नगरौँ भन्दाखेरि पनि कतिपय सर्कलबाट आएको जस्तै आफ्नै कस्टमरहरूबाट गरेको कामहरू, जस्तै मैले बेचेको सेट छ भने त्यो त ढुक्क भएर गरियो, तर नयाँ केसमा कति आपतै परेर आएको मान्छे हुनुहुन्छ थाहा पाइयो भने पनि हामीले सेकेन्ड ह्यान्ड सेटको कारोबारै गर्न सक्दैनौँ, किनभने भोलि यो केही रहेछ भने प्रशासनको झन्झटमा पर्नुभन्दा बरु नगरौँ न भनेर पनि गरिँदैन। तर त्यो नगरिरहँदाखेरि त्यो मान्छेको साँच्चीकै भिक्टिम छ, साँच्चीकै दुखी पीडित छ भने त उसले त त्यो सामान सल्टाएर समस्या समाधान गर्न पाएन नि। जस्तै सुन पसलले एउटा सिक्री लगेर राख्यो भने उसलाई पैसा दिन्छ, उसँग बिच बिजक हुन्छ। त्यसै गरी सेकेन्ड ह्यान्ड सेट पनि हाम्रो सम्पत्ति हो नि त। अहिलेको सेकेन्ड ह्यान्ड सेट भनेको त कति लाखौँका फोनहरू हुन्छन्, राखेर 2-4 हजार ल्याउँ, यति दिन राखेर मेरो काम चलाउँ भनेर साँच्चीकै नियत राखेर मान्छेहरू पनि आएको हुनसक्छ। त्यो मान्छेलाई हामीले कसरी दिने त? त्यो प्रावधान चाहिँ अहिले अघि म्यामले भने जस्तै अब हामी मिलेर एउटै ठाउँबाट काम गरौँ भन्नुभयो। यो विषयमा चाहिँ हामीलाई त्यसको विषयमा पनि सहजीकरण हुन्छ जस्तो लाग्छ मलाई यो भेलाले, यो कार्यक्रमले आगामी दिनहरूमा त्यस्तो समस्याहरूको लागि। र अर्को कुरो के छ भने तपाईँको के छ भने एफआरपी खोल्ने भनेर भन्छ। एफआरपी खोल्यो भने अपराधी हुन्छ भन्छ। एफआरपी खोल्यो भने त झन् पुलिसलाई सहजीकरण हुन्छ जस्तो लाग्छ मलाई। हामीले हाम्रो टेक्नोलोजी, हामीले भएको ज्ञान युज गरेर एफआरपी खोल्यौँ, निधारमा कसलाई कसको लेखेको हुन्छ, को चोर, को हाकिम, को पुलिस, को कर्मचारी, को नेता, कोही थाहा हुँदैन हामीलाई। प्रभु हाम्रो पनि लग एफआरपी लगहरू यो सबै कुराहरू, यो विषयहरू अनि खोल्दिसकेपछि त्यो फेरि सिम, त्यसलाई सिम युज गर्यो भने त प्रहरीलाई पनि मलाई लाग्छ मेरो पोइन्ट अफ भ्यूमा है सहजीकरण हुन्छ जस्तो लाग्छ, किनभने उसले सिम हालेपछि त त्यो पेजको सिस्टमबाट सायद मोबाइलहरू खोल्ने काम हुन्छ जस्तो लाग्छ। यो विषयमा त मलाई त्यति धेरै ज्ञान छैन, तथापि पनि अब यो एफआरपी खोल्न आयो, कोही राम्रै मान्छे आउँछ, अब पेसा गरेको छ, अघि उहाँले भने जस्तै 150 रुपियाँको आशय हुन्छ, भाडै हुन्छ, कहिलेकाहीँ त साँच्चै भनौँ, अहिले यो उमेरसम्म यहाँसम्म आइपुगेर यो पेसा गर्दा साँच्चै भन्नुपर्दा फ्रस्ट्रेसन हुन्छ। भिसा लाग्थ्यो भने दुबई कतार भए पनि फ्यामिली लिएर जाउँ न भन्ने हुन्छ। साँच्चै भनेको नेपालको अवस्था देखेर साँच्चै दुःख लाग्छ। राज्यलाई ट्याक्स पनि तिर्यो, ओडा आउँछ, ओडालाई ट्याक्स तिर्यो। अब यतातिर तपाईँको ब्याङ्कको ब्याज, हाम्रो पनि त बालबच्चा छ, हाम्रो पनि पापी पेट छ, हाम्रो पनि समाजमा केही ऋण पान उधारहरू हुन्छन्, हाम्रा पनि उद्देश्य छन्, हाम्रा पनि बच्चाहरू छन्, तिनीहरूलाई गर्नुलाई अब हामीले पेसा गऱ्यौँ, 16-17 वर्ष गऱ्यौँ यो पेसा, अब यो पेसा छोडेर यो दिक्क लागेर कपडा पसल गरौँ न त भन्दा त्यो त हामीलाई आइडिया छैन। अब के त भन्दा कहिलेकाहीँ त साँच्चै भनेको मैले यत्रो व्यवसाय माझमा बोलिरहेको छु, साँच्चै भनेको मलाई एकदमै नराम्रो लाग्छ क्या, फ्रस्ट्रेसन हुन्छ। गरौँ तपाईँको भोलिका दिनमा कानुनको झमेलामा परिएला, अनि नगरौँ भने पनि त्यो मान्छेले के भन्छ, कस्तो अधर्मी रहेछ भन्छ। निःशुल्क पिउने पानी भनेर पसलको अगाडि राखिदिएको छु, कहिलेकाहीँ मोबाइल चार्ज गऱ्यो भने पनि इस्यु आउने जस्तो नि। लोकेसनको कुरा आयो, त्यसले चोरेर मोबाइल लिएर आएर मोबाइल चार्जमा राखेर एकछिन खाजा खान जान्छु है भनेर सँगसँगै प्रहरी आयो भने त त्यो त म दोषी भएँ नि त। हेर्नु त, सुन्दाखेरि त सानो छ नि, एकछिन चार्जमा हालिदिएको होइन र? तर समस्या अब प्रशासनमा गयो, प्रशासन मेरो त बिहानदेखिको बेलुकाको सेड्युल हुन्छ, उहाँहरूको पनि सेड्युल हुन्छ, उहाँहरूको त कार्यालयमा हामी गयौँ, तर उहाँ हाम्रो त के भन्छ, एक दिन ढिलो भयो, एक दिन दुई दिन पसल खोलिएन भने म यत्रो व्यवसायको अगाडि बोल्दैछु, म एउटा रिटेल व्यवसाय हो, यहाँ 10 दिन 5 दिन पसल बन्द गरेर मलाई खाना पुग्छ भन्ने व्यवसाय मलाई यो हलमा छ जस्तो लाग्दैन। एक दिन पसल बन्द भयो भने कता ब्याङ्कको ब्याज हो कि कम्पनीको चेक हो कि भोलिदेखि सामान दिँदैन, एउटा चेकबाट अर्को, यी यावत समस्याहरू छन्। यो सहजीकरण, यो समस्या देखाउन सजिलो छ, मैले भने जस्तै अरूले भने जस्तै यसलाई सहजीकरण अघि म्यामले भन्नुभयो, यसलाई मिलेर सहजीकरण गर्ने भन्ने जस्तै अघि एउटा फर्मेटको कुरा पनि ल्याउनु भयो, खुसी लाग्यो। त्यो फर्मेट सँगसँगै हामीलाई पनि सहजी होस्, हाम्रो पनि अपनत्व महसुस होस्, हाम्रो पनि अस्तित्व महसुस गरेर तपाईँहरूलाई कानुनी कारवाही गर्दाखेरि कोही भिक्टिम छन्, दोषी छन्, तिनीहरूलाई कारवाही हुनैपर्छ। जसले त्यो गलत क्रियाकलाप गर्छ त्यसलाई कानुनी कारवाही हुनैपर्छ। तर नगर्ने व्यवसायहरूलाई पनि धेरै दुःख नहोस्। र प्रहरी मेरो साथी भन्दाखेरि सुन्दैखेरि कति राम्रो नारा छ। जहाँसम्म अहिलेसम्म मैले चाहिँ मेरो हकमा चाहिँ प्रहरी मेरो साथीकै एक्टिभिटी त्यो एउटा आभास गरेको छु। कतिपय व्यक्ति ठाउँमा व्यवसायले पनि दोषी होला नि, कतिपय ठाउँमा प्रहरी आफ्नो व्यक्तिगत रूपमा पनि कोही दोषी होला, त्यो भिन्दै कुरा हो। तर समग्रमा हेर्नुपर्दा अब मिलेर जानुको विकल्प छैन कि देश छोडेर मैले अघि भने जस्तो बाहिर जानु पऱ्यो, इभन इन्डियै जानु पऱ्यो, कहीँ जानु पऱ्यो, न यही देशमा बस्नु रहेछ मिलेर गर्नु पऱ्यो। अब अनि अर्को कुरा के छ भने, यो मैले थोरै लामो गरेँ, अर्को कुरा के छ भने यो मोबाइल निक्लेको 20-25 वर्षको भयो, कतिपय कुराहरू कानुनी रूपमा पनि छैन भन्नुहुन्छ। प्रहरीकरण गरेर हामीले प्लिज यसको सेकेन्ड ह्यान्ड सेटको लागि के गर्ने भन्दाखेरि हामीलाई पनि कानुनी रूपमा पुरै अथोरिटी छैन, कानुनमै नभएको कुराहरू हामीले पनि गर्न सक्दैनौँ भन्ने जस्तो कुराहरू छ। तसर्थ अहिले हाम्रो महासङ्घ छ, भरत भट्टराईजीले नेतृत्व गर्नुभएको छ, उहाँको सङ्घ, उहाँले लगायत हाम्रो यहाँ प्रहरी प्रशासन लगायत राजनीतिक नेतृत्वले यो सबै कुरालाई हाम्रो व्यवसायिकको मर्मलाई चाहिँ अलिकति बुझिदियोस्, हामीलाई सहज होस् भन्दै मैले थोरै लामो समय दिएँ।
धन्यवाद। हामी हलमा जहाँसम्म लाग्छ 500 प्लस मान्छेहरू छौँ। यसरी धेरै एकताले धेरै टाइम लिदियो भने हाम्रा बिचमै रोक्दाखेरि कतिपयका कुराहरू